धेरैले पोलिटिक्समा तानिसक्नुभयो। हामीले जेनजीलाई प्रतिनिधित्व गरेको हौँ, तर हामीलाई लिडरसिप लिनु छैन। सायद हामी अहिले तत्कालै त्यसको लागि क्यापेबल पनि छैनौँ है। हामीलाई समय लाग्छ त्यसको लागि परिपक्व हुनको लागि, अलिकति पोख्त हुनको लागि त्यसको लागि समय लाग्छ। त्यही भएर अहिले जसरी हाम्रो साथीले भन्नुभयो, हामी वाच डग्सको रूपमा मात्र बस्नेवाला छौँ है। हामीले लिडरसिप लिन सक्दैनौँ र अहिले लिँदैनौँ पनि।
मुख्य कुरा भनेको हामी संवैधानिक रिक्ततामा छैनौँ। हामी नेतृत्व विहीनता स्थितिमा स्टेटमा रहे तापनि हामीसँग संविधान छ र हाम्रो संविधानको रक्षा गर्ने हाम्रो राष्ट्रपति पनि हुनुहुन्छ र हामी संविधानको अनुरूप नै हामी अगाडि बढ्नेछौँ।
अहिले अन्य पार्टीहरूले यो पार्टीहरूलाई एउटा ठाडो चुनौती है। कुनै पनि पार्टीले यस जेनजीको आन्दोलनलाई अझै पनि उहाँहरूको मनमा अलिकति नै आश छ, फेरि आउन सकिन्छ भन्ने भ्रम छ भने त्यो भ्रमलाई आफूबाट टाढा राख्नुहोला। कुनै पनि रूपमा आएर हाम्रो जहाँ प्रोटेस्ट भइरहेको हुन्छ, हामीले जुन रूपमा अगाडि बढिरहेको हुन्छौँ त्यहाँ इन्फिल्ट्रेट गरेर आफ्नो घुसपेटीलाई पठाउनुहुन्छ भने नि है, त्यो दिन हामीले नचिन्नेला, तर भोलिपल्ट हामीले थाहा पायौँ भने नि है, जे भयो यो रक्तपात तपाईँहरूले गर्दा भएको हो, हामीले गर्दा भएको होइन है। यो रक्तपात तपाईँहरूले गर्दा भएको हो। तर यदि जनताले, यदि युवा पुस्ताले साँच्चीकै रक्तपात सुरु गर्नु पर्यो भने तपाईँहरू कोहीलाई पनि छोड्दैनन्। आजको दिनमा, हिजोको दिनमा शेरबहादुर देउवाको घरबाट पनि उहाँलाई सुरक्षित हामीले समातेर निकाल्न खोजेको थियौँ है। हामीले ह्यान्डओभर पनि गरे हो। हामीलाई रक्तपात चाहिएको होइन, तपाईँहरूले हामीलाई मार्दा सुद्धा हामीले तपाईँलाई सुरक्षित ढङ्गमा हस्तान्तरण गरेका थियौँ। तर अब अझै पनि तपाईँहरूलाई आश छ, भ्रम छ कि हामी फेरि फर्केर आउन सक्छौँ, हामीले कुनै रूपमा राजनीति गरेर यिनीहरूलाई फेरि पल्टाउन सक्छौँ जस्तो लाग्छ भने तपाईँहरूको यो राष्ट्रभित्र, यो राष्ट्रको जेलभित्र सुद्धा तपाईँहरूलाई ठाउँ हुनेवाला छैन। त्यो रूपले बुझिदिनुहोस्।
आइपुग्यो कि राज्यले हाम्रा नागरिकलाई, ड्रेस लगाएका नागरिकलाई छातीमा बन्दुकका गोली तर्साइसकेपछि, ती विद्यार्थी मरिसकेपछि यो विकराल स्थिति यस्तो आयो। आज यो देशका शासकहरू यो देशबाट, यो देशका सिंहदरबार, बालुवाटार र शीतल निवास छोड्नुपर्ने परिस्थिति सिर्जना भयो। आजको यो आन्दोलन हाम्रो चाहना थिएन, हाम्रो चाहना यो थिएन कि यो देशमा यो विकराल स्थिति, जुन प्रकारको हत्या भयो, जुन प्रकारको हिंसा भयो, यो हुनु थिएन। तर राज्यको तर्फबाट दमन भइसकेपछि, राज्यले गोली चलाइसकेपछि हाम्रा नेपाली नागरिकहरूलाई मारेर करिब आज 35 जना जति नेपाली मारिदियो। मारिसकेपछि नेपालको जनता, नेपाली जनताले वर्षौंदेखि सहेका, वर्षौंदेखि भ्रष्टहरूले नेपाली जनतामाथि शासन गरेको कुरा सही नभएर आज जेनजी पुस्ताले यो देशको सत्ता जेनजी पुस्ताको हातमा आएको छ।
तपाईँले देख्न सक्नुहुन्थ्यो होला, माइतीघर मण्डलामा हामीले एकदमै शान्तिपूर्ण ढङ्गले हामीले यो कुरालाई चाहिँ अगाडि मार्च पास बढाएर लिएर जान्छौँ भनेर भनेका थियौँ आन्दोलनलाई। तर अलिकति चाहिँ त्यहाँ प्रहरी र सरकारको चाहिँ अलिकति दमन भएको हो। हामीलाई चाहिँ सकेसम्म यिनीहरूलाई पेलेर लग्न सक्यो भने चाहिँ हामीले यिनीहरूलाई दबाउन सकिन्छ भन्ने घुसपेट भइसकेपछि चाहिँ त्यो जनआक्रोश अलि तीव्र रूपमा बहेको हामीले देख्न सकिन्छ। अनि हामी नेपालको दाईहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँ भोलिन्टियर हो, उहाँ कुनै पनि स्टेक होल्डर खोजिराख्नु भएको छैन र अन्तरिम सरकारमा जेनजी पुस्ताको कुनै पनि युवाहरू रिप्रेजेन्टेटिभ भएर सरकारमा जानेवाला छैन।
सबैमा नमस्कार, सबैमा नमस्कार। म ओजस्वी राज थापा, म एक नेपाली हुँ, म एउटा युवा हुँ है। पहिला मैले यहाँ हाम्रो मिडियाकर्मी साथीहरूलाई सम्बोधन गरिनँ होला, त्यसको लागि क्षमा प्रार्थी। तर तपाईँहरू भने हामी र जनता बिचको पुल हो है। पहिलो कुरा के भन्छु भने अहिले नै मैले के देखिसकेँ, हामीलाई धेरैले पोलिटिक्समा तानिसक्नुभयो। हामीले जेनजीलाई प्रतिनिधित्व गरेको हौँ, तर हामीलाई लिडरसिप लिनु छैन। सायद हामी अहिले तत्कालै त्यसको लागि क्यापेबल पनि छैनौँ है। हामीलाई समय लाग्छ त्यसको लागि परिपक्व हुनको लागि, अलिकति पोख्त हुनको लागि त्यसको लागि समय लाग्छ। त्यही भएर अहिले जसरी हाम्रो साथीले भन्नुभयो, हामी वाच डग्सको रूपमा मात्र बस्नेवाला छौँ है। हामीले लिडरसिप लिन सक्दैनौँ र अहिले लिँदैनौँ पनि। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले हाम्रो देशलाई टुक्राउनको लागि, हामी माझ, हामी भित्रबाट फुटाउनको लागि धेरै रूपमा प्रहार गरिरहेका छन्। अहिले अन्य पार्टीहरूले यो पार्टीहरूलाई एउटा ठाडो चुनौती है। कुनै पनि पार्टीले यस जेनजीको आन्दोलनलाई अझै पनि उहाँहरूको मनमा अलिकति नै आश छ, फेरि आउन सकिन्छ भन्ने भ्रम छ भने त्यो भ्रमलाई आफूबाट टाढा राख्नुहोला।
कुनै पनि रूपमा आएर हाम्रो जहाँ प्रोटेस्ट भइरहेको हुन्छ, हामीले जुन रूपमा अगाडि बढिरहेको हुन्छौँ त्यहाँ इन्फिल्ट्रेट गरेर आफ्नो घुसपेटीलाई पठाउनुहुन्छ भने नि है, त्यो दिन हामीले नचिन्नेला, तर भोलिपल्ट हामीले थाहा पायौँ भने नि है, जे भयो यो रक्तपात तपाईँहरूले गर्दा भएको हो, हामीले गर्दा भएको होइन है, यो रक्तपात तपाईँहरूले गर्दा भएको हो। तर यदि जनताले, यदि युवा पुस्ताले साँच्चीकै रक्तपात सुरु गर्नु पर्यो भने तपाईँहरू कोहीलाई पनि छोड्दैनन्। आजको दिनमा, हिजोको दिनमा शेरबहादुर देउवाको घरबाट पनि उहाँलाई सुरक्षित हामीले समातेर निकाल्न खोजेको थियौँ है, हामीले ह्यान्डओभर पनि गरे हो। हामीलाई रक्तपात चाहिएको होइन, तपाईँहरूले हामीलाई मार्दा सुद्धा हामीले तपाईँलाई सुरक्षित ढङ्गमा हस्तान्तरण गरेका थियौँ। तर अब अझै पनि तपाईँहरूलाई आश छ, भ्रम छ कि हामी फेरि फर्केर आउन सक्छौँ, हामीले कुनै रूपमा राजनीति गरेर यिनीहरूलाई फेरि पल्टाउन सक्छौँ जस्तो लाग्छ भने तपाईँहरूको यो राष्ट्रभित्र, यो राष्ट्रको जेलभित्र सुद्धा तपाईँहरूलाई ठाउँ हुनेवाला छैन, त्यो रूपले बुझिदिनुहोस् है। यहाँ हामी मध्ये पनि सबैजना हामीलाई फुटाउन है, यहाँ हामी नेपाल छ, हामी 100 ग्रुप्स हुनुहुन्छ, यताउता हुनुहुन्छ, हामी धेरै सङ्गठनहरू मिलेर चाहिँ हामी अगाडि बढेर प्रतिनिधित्व गरेको हो, हामी एकजना मिलेर प्रतिनिधित्व गरेको होइन है। यसमध्ये हामीलाई फुटाउन पनि धेरै रूपले प्रहार हुन खोजेको छ। मान्छेले भन्छन् इन्डियाबाट न्युज, यताउताबाट न्युज आइरहेको छ कि सुदन गुरुङको हो है, सुदन गुरुङ को हो भनेर आजभन्दा 10 वर्ष अगाडिदेखि मान्छेले चिन्दै आउनुपर्ने थियो, बुझ्दै आउनुपर्ने थियो है। सेभ घोपा भनेर 7 महिना धरानमा बसेर आन्दोलन गर्ने मान्छे हो सुदन गुरुङ। हामी नेपाल आजको दिनमा मात्र आएको होइन, हामी नेपाल कोभिडमा पनि थियो होइन, देशमा भूकम्प भन्दा पनि भूकम्पको समयदेखि सामाजिक कार्य सुरु गरेको मान्छे हो। हिजोको दिनमा बाढी पहिरो आउँदा पनि सुदन गुरुङ थिए होला, हामी नेपाल थियो होला। त्यो रूपले लिनुहोस्, राष्ट्रलाई भित्रबाट खोक्लो बनाउनको लागि, फुटाउनको लागि राष्ट्रभित्रका पार्टीहरूले र अन्तर्राष्ट्रिय पार्टीहरूले पनि धेरै प्रयास गर्नु भएको छ। हामी अहिलेको समयमा संयमित हुन जरुरी छ। हामीलाई कसैले फुटाउन खोज्छ, हामीलाई कसैले नाच्न खोज्छ, बिगार्न खोज्छ, छरप्रष्ट बनाउन खोज्छ भने हामी त्यतातिर नलागौँ, हामी संयमित भौँ र अगाडि बढौँ। हाम्रो कुरा भने अहिले संसद विघटन गर्ने हो, तर यो संविधानलाई खारेज गर्ने होइन। संविधान संशोधन होला, संविधान कुनै रूपले चाहिँ संविधानको कुनै धाराहरूलाई चाहिँ परिमार्जन गरिएला, तर संविधान खारेज हुँदैन, किनकि देशमा संविधान चाहिन्छ है। हाम्रो पहिलो अहिलेको प्राथमिकता भने सुशासनलाई कायम गर्नु हो, सुशासनलाई कायम गरौँ। अहिले जो पनि घुसपेटी बाटोमा आएर हामी जेनजी भनेर यो र त्यो भनेर अगाडि बढिरहनु भएको छ, हिंसात्मक रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई खबरदारिता। अहिलेको यो समय भने म बालेनको, म हर्क साम्पाङको, म यसको उसको भनेर नआउनुहोस्, हामी नेपाली हो है। नेपाली भएर पहिला अगाडि बढौँ है। हर्क साम्पाङ, बालेन, हाम्रो अरू जो जो हुनुहुन्छ जसको नाम चाहिँ जनताले साँच्चीकै स्वीकारेको छ, उहाँहरू हामीलाई 5 वर्षको कार्यकाललाई चाहिन्छ, 6 महिनाको कार्यकाललाई पुग्दैन। हामीलाई अहिले भने हाम्रो हेर्नुहोस् त भौतिक पूर्वाधार के भयो, हामीले जेनजीले सुरु गरेका थियौँ, तर यो भौतिक पूर्वाधार कहाँ पुग्यो हेर्नुहोस् न। हामीसँग खै सिंहदरबार, आजको दिनमा मन्त्री परिषदको बैठक बस्नु पर्यो भने कहाँ बस्ने? मन्त्रीको कार्यालय खै होइन, हाम्रो न्यायपालिका कहाँ छ? सो यो भने एकदमै एकदमै भल्नरेबल स्टेटमा छौँ हामी। सो यो समयमा चाहिँ हामी अगाडि बढ्नको लागि हामी सबैजना संयमित भएर मिलेर अगाडि बढ्नुपर्छ। एउटाले त मेरो होइन, म तेरो होइन भनेर प्लिज नआऊ है। यो दुई हातले बिन्ती गर्न खोजे, हामी सबै मिलेर अगाडि बढौँ, मिलेर अगाडि बढौँ। तपाईँ नेपाली, हामी नेपाली, सारा नेपाली, हामी नेपालीत्वको लागि चाहिँ अगाडि बढौँ है। सबैभन्दा माथि हामीले राख्न सक्नुपर्छ अहिले राष्ट्रियतालाई है। हामीभन्दा माथि राष्ट्र हो, तपाईँभन्दा माथि राष्ट्र हो, सबैभन्दा माथि राष्ट्र हो। राष्ट्र रहन्छ, हामी रहन्छौँ। राष्ट्र नरहँदा हाम्रो कुनै पनि अस्तित्व नै रहँदैन। त्यो रूपमा बुझौँ। नमस्कार।
नमस्कार सम्पूर्णमा, म Sudeep Seth. Initially Gen Z digital Dastak टिमलाई रिप्रेजेन्ट गरेर हामीले प्रोटेस्ट गरिराखेका थियौँ। हामी जस्तै विभिन्न जेनजी टिमले प्रोटेस्ट गरिरहनु भएको थियो र अहिले हामी सबैजना युनाइटेड भएर हामीले युनाइटेड फ्रन्टको थ्रुबाट हामीले केही कुराहरू अगाडि बढाएका छौँ। हाम्रो अहिले यता हामी नेपालको टिम सँगसँगै अरू पनि विभिन्न जेनजी ग्रुपहरू यहाँ हामी सँगै भएर हामीले केही कुराहरू राख्न खोजेको कुराहरूमा केही साथीहरूले कुराहरू राखिसक्नुभयो।
सबैभन्दा मुख्य कुरा भनेको हामी संवैधानिक रिक्ततामा छैनौँ। हामी नेतृत्व विहीनता स्थितिमा स्टेटमा रहे तापनि हामीसँग संविधान छ र हाम्रो संविधानको रक्षा गर्ने हाम्रो राष्ट्रपति पनि हुनुहुन्छ र हामी संविधानको अनुरूप नै हामी अगाडि बढ्नेछौँ। र साथीहरूले भन्नुभयो जस्तै हाम्रो समर्थन अहिलेलाई सुशीला कार्कीजीको लागि रहेको छ। उहाँ भ्रष्टाचारविहीन हुनुहुन्छ, उहाँले हामीलाई परिपक्वताको साथ कानुन बुझेर हामीलाई गाइड पनि गर्न सक्नुहुन्छ। यो कुरा हामी सबैलाई सर्वविदित छ। त्यो कारणले गर्दाखेरि हामीले उहाँलाई अगाडि बढाएका छौँ। र धेरैजनाले चाहिँ जेनजीहरू छुटिरहनु भएको छ, छुटिरहनु भएको छ भन्नुभएको छ। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हामी सबै जेनजी युनाइटेड छौँ, हामी सबैजना जेनजी युनाइटेड छौँ र हामीलाई पुराना पुस्ताका पार्टीले, पुराना पार्टीका नेताहरूले अथवा विदेशी दलालहरूले हामीलाई इन्फ्लुएन्स गर्न सक्दैन। अहिलेको समयमा हाम्रो संविधानमा, हाम्रो देशको राष्ट्रियतामा गिद्धे नजर लगाउने धेरैजना छन्, तर हामी युनाइटेड छौँ र हामी राम्ररी छलफल गरेर हामी एउटा अन्तरिम सरकार गठन गरेर त्यस पछाडि हाम्रो देशलाई सही दिशामा लानको लागि हामी एकदमै तत्पर छौँ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण जेनजी पुस्ता साथी र जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा सुजन दाईलाई मैले विशेष सम्झेँ, जो आजको यो जेनजी पुस्ताले सुरु गरेको जो आन्दोलन, हामीले एउटा दुईटा मागसहित हामीले यो जेनजी पुस्ताको आन्दोलन सुरु गरेका थियौँ। एउटा नेपो बेबी किड्सले जो नेपो बेबी किड्सको कुरा छ, अर्को मिडिया जो विधेयक थियो, जो मिडिया सामाजिक सञ्जाल प्रतिबन्धको कुरा थियो। हामीले त्यसरी सुरुवात गरेको आन्दोलन आज यस्तो अवस्थामा आइपुग्यो कि राज्यले हाम्रा नागरिकलाई, ड्रेस लगाएका नागरिकलाई छातीमा बन्दुकका गोली तर्साइसकेपछि, ती विद्यार्थी मरिसकेपछि यो विकराल स्थिति यस्तो आयो। आज यो देशका शासकहरू यो देशबाट, यो देशका सिंहदरबार, बालुवाटार र शीतल निवास छोड्नुपर्ने परिस्थिति सिर्जना भयो। आजको यो आन्दोलन हाम्रो चाहना थिएन, हाम्रो चाहना यो थिएन कि यो देशमा यो विकराल स्थिति, जुन प्रकारको हत्या भयो, जुन प्रकारको हिंसा भयो, यो हुनु थिएन। तर राज्यको तर्फबाट दमन भइसकेपछि, राज्यले गोली चलाइसकेपछि हाम्रा नेपाली नागरिकहरूलाई मारेर करिब आज 35 जना जति नेपाली मारिदियो। मारिसकेपछि नेपालको जनता, नेपाली जनताले वर्षौंदेखि सहेका, वर्षौंदेखि भ्रष्टहरूले नेपाली जनतामाथि शासन गरेको कुरा सैया नभएर आज जेनजी पुस्ताले यो देशको सत्ता जेनजी पुस्ताको हातमा आएको छ। यो देशको सत्ता आज युवाहरूको हातमा आएको छ। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ, यो देशका भ्रष्टहरूलाई, यो देशका नेताहरूलाई, अन्तर्राष्ट्रिय चलखेल गर्ने विभिन्न दलालहरूलाई हामी भन्न चाहन्छौँ, यो देशको सत्ता जेनजीको नेतृत्वमा हुन्छ, जेनजी पुस्ताले चलाउनेछ। हामीले पटक पटक भनेका छौँ, यहाँ विभिन्न स्वार्थ समूहहरू जेनजीका अनुहारहरू देखाउँदै, सैनिक अड्डामा बार्गेनिङ गर्न गइरहेका कुराहरू पनि देखिन्छ। तर होइन साथीहरू, यो देशमा अहिले को नेता हुने भन्ने कुराको समय होइन। यो देशमा शान्ति कसरी स्थापना गर्ने, यो देशमा न्यायालय, यो देशका अहिले व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका पूर्ण रूपमा ध्वस्त छ। यो देशका सिमानामा विदेशी हस्तक्षेप बढिरहेको छ। यो देशका नारीहरू असुरक्षित छन्, यो देशको सीमा सुरक्षा असुरक्षित छ, यो देशका जनताहरू असुरक्षित भइरहेको अवस्थामा हामीलाई अन्तरिम सरकार गठन गरेर एकजनालाई नेतृत्व मान्नुपर्ने परिस्थिति छ। हामी हिजो जेनजी पुस्ताले विभिन्न माध्यमबाट अभियान, विभिन्न माध्यमबाट एउटा जनताको राय लिने क्रममा यो देशको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई सबै जेनजीहरूले स्वीकारेको छ। त्यो स्वीकारेको कुरा आज केही भ्रामक तरिकाले जुन प्रकारले मिडियाबाजी भएको छ, यो गलत हो। यो देशमा अहिले सुशासन चाहिएको छ, विधि चाहिएको छ, कानुन बुझेको मान्छे चाहिएको छ। यो देशमा अहिलेको अवस्थामा शान्ति स्थापना गर्ने मान्छे चाहिएको छ। त्यसको योग्य मान्छे सुशीला कार्की हुनुहुन्छ। त्यसो भएका हुनाले सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरामा पनि विश्वस्त हुन आग्रह गर्न चाहन्छौँ। हामी यहाँ सबै भएका जेनजी पुस्ताको नेतृत्व गरेका साथीहरू हौँ। आज भन्ने गरेका छन् विभिन्न पार्टीका मान्छेहरूले जेनजीमा एकता छैन। जेनजीका एकता नभए मिडिया साथीहरूको देखाइदिनुहोस्, यी अनुहार जेनजी अनुहार हुन्, यी अनुहार के अनुहार हुन्? यी अनुहार सडकमा आन्दोलन गरेर शान्तिपूर्वक आन्दोलन गर्नुपर्छ भनेर नेतृत्व गरेर 3-4 महिनादेखि निरन्तर यो जेनजी आन्दोलनको अगुवा गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ। तपाईँहरू देखाइदिनुहोस्, यो नेतृत्व कुनै पार्टी विशेष र कुनै स्वार्थ निहित व्यक्तिले गरेको नेतृत्व होइन। यो भनेको आम तपाईँको जेनजी पुस्ताले गरेको आन्दोलन हो। त्यसो भएको हुनाले जेनजी पुस्ताको जित भएको छ। यो देशमा भ्रष्ट दलाल माफियाहरूको अन्त्य हुने दिन आइसकेको छ। त्यसो भएको हुनाले आम नेपालका दाजुभाइ दिदीबहिनीहरू तपाईँ सक्षम हुनुहोस्, तपाईँ नआत्तिनुहोस्। अब छिट्टै अबको केही समयपछि यो देशमा अन्तरिम सरकार घोषणा हुन्छ। त्यो घोषणा भइसकेपछि साथ यो देशमा शान्ति कायम हुनेछ भन्ने कुरा अवगत गराउँदै म अहिले बिदा हुन्छु। धन्यवाद।
हेलो हेलो, नमस्ते सबैजना। यहाँ पहिलो कुरा त मैले एउटा र्युमर्स फैलिरहेको छ होइन, यहाँ जति पनि छ हामी नेपालले लिड गर्दैछ, हामी नेपाल स्टेक होल्डर हुन खोज्दैछ भन्ने कुरा त्यो एकदम गलत कुरा हो। तपाईँले देख्न सक्नुहुन्थ्यो होला माइती घर मण्डलामा हामीले एकदमै शान्तिपूर्ण ढङ्गले हामीले यो कुरालाई चाहिँ अगाडि मार्च पास बढाएर लिएर जान्छौँ भनेर भनेका थियौँ आन्दोलनलाई। तर अलिकति चाहिँ त्यहाँ प्रहरी र सरकारको चाहिँ अलिकति दमन भएको हो। हामीलाई चाहिँ सकेसम्म यिनीहरूलाई पेलेर लग्न सक्यो भने चाहिँ हामीले यिनीहरूलाई दबाउन सकिन्छ भन्ने घुसपेट भइसकेपछि चाहिँ त्यो जनआक्रोश अलि तीव्र रूपमा बहेको हामीले देख्न सकिन्छ। अनि हामी नेपालको दाईहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँ भोलिन्टियर हो, उहाँ कुनै पनि स्टेक होल्डर खोजिराख्नु भएको छैन र अन्तरिम सरकारमा जेनजी पुस्ताको कुनै पनि युवाहरू रिप्रेजेन्टेटिभ भएर सरकारमा जानेवाला छैन। हामीले चाहिँ हामीले खुद चुनेर चाहिँ त्यहाँ हामीले मान्छेहरू पठाउने भनेका छौँ। अनि तपाईँले अर्को विशेष कुरा, जति पनि यहाँ साथीहरू हुनुहुन्छ उहाँहरू फ्रन्ट फेजमै बसेर यो आन्दोलनलाई एकदम शान्तिपूर्ण ढङ्गले हामीले गर्नुपर्छ भन्ने हाम्रो नियत थियो। तर कति कुराहरूमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, 12 क्लास पढ्दै गरेको हाम्रो भाइ होइन, सुगम भाइ भन्ने एकजना हुनुहुन्थ्यो, उहाँलाई गोली हानियो होइन। त्यो गोली हानिसकेपछि सिभिल हस्पिटलमा उहाँको आमा र बुवालाई मैले भेट्दै गर्दाखेरि चाहिँ उहाँको आँखाको आँसु देख्दाखेरि, जनआक्रोश देख्दाखेरि चाहिँ त्यो आक्रोशले चाहिँ सेकेन्ड दिनको देखेको, त्यहाँ चाहिँ घुसपेटहरू पनि थिए। आज फेरि हामी जेनजी पुस्ताहरू तितर बितर हुँदै गर्दाखेरि चाहिँ फेरि पुराना दलका पार्टीहरूले चाहिँ हामीलाई छुट्टाइ छुट्टाइ ल जेनजी पुस्ता अलिकति इम्याच्योर छ भन्ने देखाउन खोजिरहेको छ। त्यही भएर सम्पूर्ण नेपालभरका साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने जेनजी पुस्ताका साथीहरूलाई हाम्रो केही विचारहरू मिल्दैन भने आउनुहोस् होइन, हामीले डाटाहरू कलेक्सन गरिरहेका छौँ, त्यो डाटा कलेक्सनबाट हामीले केही हाम्रा मतभेदहरू सुल्झाउँ। तर यसरी बिछोट्ट रूपमा एकअर्काको विरोध गर्ने भने अस्ति अघिको 2 घन्टाभित्रमै थुप्रै पार्टीहरूबाट स्टेटमेन्ट आइसकेका छौँ, हामी स्टेक होल्डर हुन सक्छौँ भनेर तपाईँले विभिन्न मिडियाहरूमा पनि हेर्न सक्नुहुन्छ। त्यही भएर जसरी पनि हामीले यो गर्न दिनु हुँदैन, नागरिक समाज सरकारबाटै हामीले हाम्रो नेतृत्व चयन गर्नुपर्छ। अधिकतम जेनजीहरूको चाहिँ एउटै उस छ कि सुशीला कार्कीजीलाई चाहिँ नेतृत्वमा ल्याएर हामीले अन्तरिम सरकार बनाउनुपर्छ र संसद विघटनको कुरालाई जबसम्म लिएको छ त्यो कुरा पनि हामीले मजाले छलफल गरेर कुराकानी गरेरै गर्नुपर्ने हुन्छ भन्ने मैले यही धारणा गर्छु। तर यति भन्दै गर्दाखेरि चाहिँ पुराना पार्टीका कुनै पनि रिप्रेजेन्टेटिभहरू चाहिँ मन्त्री परिषद या प्रधानमन्त्री हुन चाहिँ हामीले स्वीकार्य छैन भन्ने चाहिँ यो जेनजी पुस्ताको चाहिँ माग हो। धन्यवाद।
प्लिज जानु।